नमस्ते सबैलाई, म सञ्जितको तर्फबाट। आज चाहिँ एकदमै चिसो छ बिहानदेखि नै, त्यही कारणले गर्दाखेरि आज चाहिँ म गुन्द्रुकको तातो तातो झोल कसरी छिटो र मिठो है सजिलो तरिकाले बनाउने त्यो बारेमा चाहिँ आज मेरो भिडियो रहनेछ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ चिसो छ, आज चाहिँ यहाँ बादल पनि लागिरहेछ। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र कुनै सुझाव सल्लाह प्रतिक्रिया भए कमेन्टमा तपाईँहरूले मलाई लेख्न सक्नुहुन्छ। र मेरो नेक्स्ट भिडियोमा चाहिँ मैले के बनाउँछु जस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूले कमेन्ट मार्फत मलाई भन्न सक्नुहुन्छ। And I'll try my best to do that. And yes, and also do like and share my previous videos. Now guys, it's time for the cooking. सबैभन्दा पहिला त मैले यहाँ तोरीको गुन्द्रुक लिएको छु, जुन चाहिँ मैले आधा घन्टा जस्तो भिजाएर चाहिँ राखेको थिएँ। त्यस पछाडि आलु र अर्को कुरा चाहिँ छ हामीसँग प्याज, सुकेको खोर्सानी, लसुन, टमाटर, कागती छ भने कागतीको रस राख्दा एकदमै मिठो हुन्छ। र विशेष गरी यहाँ चाहिँ हामी नाना थरीको मसला राख्दैनौँ, किनभने गुन्द्रुकको आफ्नै टेस्ट हुन्छ। र यहाँनिर कालो कराई बसाइसकेको छु। दशमी कराई चाहिँ सेतो थियो, तर मैले अब त्यही त हो, कालो भयो है खाना बनाउँदा बनाउँदा कति मस्कायो तर सेतै भएन। तेल, कुकिङ गर्दा चाहिँ तेललाई चाहिँ एकदमै तताउनुपर्छ, नत्र चाहिँ तेलको काँचो बास्ना आउँछ। त्यसैले अब भने सबैभन्दा पहिला लसुन राख्नु, खोर्सानी र प्याज थोरै बेसार राख्नु छ, चलाउनु र गुन्द्रुक। गुन्द्रुक भुट्दा चाहिँ तपाईँहरूले पानी नहालिकन यसलाई चाहिँ भुट्यो भने यसको टेस्ट अझ तिखो आउँछ। चलाउनु गुन्द्रुक चाहिँ मजाले पाकिसकेको छ। अब यसमा हामी टमाटर राख्दैछौँ। हाम्रो टमाटर पाकिसकेको छ, त्यसै गरी अब यसमा हल्का म्यास गर्ने र अब एकदमै आलु हाल्ने पर्फेक्ट टाइम भएको छ। सो म आलु हाल्दैछु र तपाईँहरूले चाहिँ गुन्द्रुकको मात्रा अनुसार चाहिँ आलुको मात्रा चाहिँ मिक्स गर्नु होला है। थोरै नुन राख्ने फेरि, किनकि मैले भर्खरै आलु हालेको छु। मलाई चाहिँ गुन्द्रुकको अलिकति अमिलो टेस्ट मनपर्छ र मैले टेस्ट गर्दाखेरि ठिकै मात्र छ जस्तो लाग्यो, त्यही भएर म यसमा हल्का कागती निचोर्नेछु। यति भए पुग्छ। हाम्रो गुन्द्रुक पाकिसकेको छ है। So it's ready to eat now. एकदमै सजिलो छिटो र मिठो बन्ने। सक्नुहुन्छ मेरो घरबेटी। सो उहाँ चाहिँ आज लाइफमा फर्स्ट टाइम चाहिँ गुन्द्रुक टेस्ट गर्दै हुनुहुन्छ। Hi Philip, do you want to try?
Hello, Ryan.
You were like in the morning, you were laughing, what's this stinky thing? Does that still stinks?
No.
Okay, how's it?
Tasty. Gundruk.
गुन्द्रुक मिठो छ।
Very good, tasty.
Say it in Nepali, गुन्द्रुक मिठो छ।
Gundruk mituk.
मिठो छ।
Gundruk.
मिठो छ।
Excellent.
Yeah. Yum, yum.